गाँजा भनेको चाहिँ यो हे केटा हो, गाँजा खेती विस्तार हुँदैछ। यदि गाँजा खेती सुरु भयो भने कोरियामा जाँदै जान्न। Welcome back another episode my YouTube channel RJ भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। म चाहिँ फिदिमको नगरपालिका 12 डेरी बजारमा छु। अनि यहाँ तल चाहिँ खतरा इन्टरभ्यू, हाम्रो दादा रिमालको इन्टरभ्यू लिनु युट्युबरहरू आएको छ। अनि सायद पत्रकारहरू होला, खतरा पत्रकार, अनि उहाँहरूलाई त्यहाँ छोडेको छु। अनि आजको भ्लग चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाउन सक्नुभयो। अनि सो गाइस हेर्दै गर्नु होला। त्यो हो
हाम्रो त फेरि यस्तो मिल्छ
तेल खाएर अनि फाक्साको बोसो खाएर छेरौती चलिरहेछ।
सोह्र मेट्टी छ त हौ। यो
अर्ग्यानिक घिउले ट्याक्क एक चम्ची खाने हो, अड्किहाल्छ।
15 16को यो
एकचोटि गर्मीमा च्वाचेको मासुले तपाईँको छेरोट चलिरहेछ। आउनुहोस् मात्र 500 रुपियाँ केजीमा हाम्रो यहाँ नाना भेनाकोमा अर्ग्यानिक डायरीबाट बनेको घिउ,
लोकल इमानुएल डेरीमा एकदम।
लोकल। अनि चाहिँ अहिले देखिहाल्नुभयो खतरा। हेलो हेलो, प्याक खानु पर्ने होइन, म पुरै आएको छु स्ट्यान्डर्ड तरिकाले। यहाँ चाहिँ हाम्रो साजन सरको खतरा बिजनेस हो यो, देख्न सक्नुहुन्छ।
के गर्नु गर्नै पर्यो।
के हो यो? अनि नेपालमा पनि अब गाँजा पनि रोप्नु बेच्ने दिने भन्दैछ। गाँजा खेती सुरु गर्नु होइन?
गाँजा त अनि
गाँजा खेती सुरु हो भने म कोरिया जाँदिनँ क्या।
कति कति अर्ब ट्याक्स बुझाउने भनिरहेको छ त नि त्यो एउटा बुढोले।
होइन, गाँजा खेती गऱ्यो भने म कोरिया जाँदिनँ क्या।
यो पनि गाँजा भन्दा कम छैन नि। सबै ट्याक्स बुझाउनु।
सबैभन्दा राम्रो काम सरकारले अहिले गर्दैछ।
ए हेर्नुहोस्, ड्रिल ड्रिल हान्ने हो, हान्ने हान्ने हो, हान्ने बन्दुकले।
यता एकचोटि घुमाउनु त त्यो
कसम छ बाहिर
कन्टेन्ट यस्तो हुन्छ नि।
आयो आयो
हामी देख्न सक्छौँ यहाँ चाहिँ हाम्रो नाना भेना ससुराली पनि यहाँनिर चाहिँ
आयो
टुङटुङ हान्नु न। यहाँ चाहिँ डेरीको सामान हो यो चाहिँ।
हान्ने हो भाइ।
ल दिनुहोस् त, तातो उफ्रिँदैन नि माथि हो र?
उफ्रिन्छ है अलिक जोगिनु है,
अरे
खानुपर्छ पुरै।
यो यसलाई धोएको भन्छ होइन? भाइले चाहिँ त यहाँ पकाउने फटाउने अनि यता गएर
यस्तो यस्तो आफैले बनाएको।
यो तपाईँले बनाउनु भएको? ओइ ल,
तर्सिने गरी गर्नुहुन्न नि।
यता बुवाको बिजनेस फाल्टै छ, यता छोराको बिजनेस फाल्टै छ गाइस। यहाँ फर्निचर पनि रेडी छ। लगभग दाम चाहिँ म भन्दिनँ होइन, यति करोडको भनेर आफै बिल गर्नु होला।
आयो आयो छुर्पी आयो, घिउ आयो। स्पेसल यसलाई मोडिफाई यो होइन, यो लगायो।
मोडिफाई। अनि उहाँलाई कम्पनीले नै फिल खुवाउनुहुन्छ क्या, यस्तो तार लाएर होइन।
छिटो छिटो हुन्छ।
घिउहरू ताजा ताजा चाहियो भने तपाईँहरूले सम्पर्क गर्नुहुनेछ। नाङ्गेन पुल भन्ज्याङदेखि अलिक मासतिर अनुग्रह कि के अरे ए इमानुएल डायरीलाई।
यिनीहरू
त्यही हो गाइस, हामीले चाहिँ ह्याप्स खानुपर्ने हुन्छ। त्यही हो। अनि आजको सेवा सङ्गतिहरू पनि यतै हुन्छ, हेर्दै गर्ने होला। अर्ग्यानिक मालहरू आइसकेको छ। हामीले अब यसलाई चक्काउनु पर्ने हुन्छ गाइस। त्यही हो, कतादेखि सुरु गरौँ भन्दाखेरि मासु नै हो। मासु बिना त खानै रुच्दैन, अस्ति नै तपाईँहरूले भनिसके। चेस अब डायरी घरमा आएपछि दही त खानै पर्यो,
यो पनि हाल्यो।
मही त नखाउँ होला। दही हुँदा हुँदै मही के खानु होइन गाइस, त्यो पनि मासुसँग।
स्पेसल दियो भने अति स्पेसल रड्डी चुन्छ। अरू देखाउनु पाइएन, छुर्पी चेप्टाको चाहिँ देखाउने हो। चाहिँ हाम्रो नाना है।
काटेर यसरी सफा गरिन्छ छुर्पी, काटेर पनि यसरी सफा गरिन्छ।
ए आम्माहो, के हो 3 ताले सुँगुरको बोसो भन्दा कम छैन त हौ।
हामी त्यत्तिकै होइन, बोरामा हुन्छ नि है।
नरम होइन।
दामी छ।
तपाईँहरूले छुर्पी पनि चाहियो भने कोसेलीको रूपमा किनेर लान सक्नुहुन्छ है।
छुर्पी लैजानुहोस्,
त्यत्तिखेर कहाँनिर
मात्रै 1000 रुपियाँ केजी, धेरै पनि होइन।
1000 रुपियाँ केजीमा होइन जेठा?
जेठा होइन।
ए कान्छा,
अँ अँ
कान्छा भने जेठा भने उहाँ नै हो। उहाँ चाहिँ एकदम यो चाहिँ अर्को नयाँ छुर्पी चेप्टाउनुलाई होइन, दुई पखाली एकदम सफा।
हुन्छ, फ्रेस हुन्छ।
पहिला मान्छेले खाने त यति सफा बनाएर त्यहाँ कुकुरले खाने चाहिँ सफा बनाउनु पर्ने अरे होइन। त्यसका बाद चाहिँ यो त कुकुरले खाने त अरे त होइन।
अमेरिकाको धर्रा नि,
ए अमेरिका अँ गाह्रो छ।
अमेरिकाको कुकुरको
अमेरिका, क्यानाडा, जापान।
उहाँ चाहिँ मेरो भेनाजु हुनुहुन्छ, म चाहिँ यता सालो, तर ससुराली पनि हो। अब हाम्रो सानो सम्बन्ध धेरै छ भन्यो भने अब
के भन्नु होइन।
मेन चाहिँ ससुराली हो।
एक
अब कसरी ल्याउनुको उयोले मलाई भेनै मान्छ नि खासमा, तर म त ससुराली नै हो नि, जेठो पर्छु।
ससुराली नै हो।
अब के गर्नु साथीहरू, अहिलेको जमानामा चलाक चलाक छ, कसरी धेर चाहिन्छ भनेर भेना भनेपछि अब
भेना भनेपछि सक्यो। अब यो छुरी पेलेको, यो दुध पेलेको चाहिँ देखाउ नखाने खास, अब देखाउन सकिएन होइन।
काँचो छुर्पी खानुहुन्छ नि, खानुहोस् त ल।
अहिले अब छुर्पी मजाले पेलेको चाहिँ देखाउनु अर्को भिडियोमा।
अर्को साल, अब अर्को साल
गाउँमा चाहिँ यतिको लगनशील भयो भने कोरियालाई त होइन, साउदी कतारलाई चाहिँ फेल खुवाउँछ। यो चाहिँ अब चारो सुँगुर मट्ठा, यसरी जङ्गलदेखि चारो ल्याउने। अनि यता सुँगुर पाल्नु भएको छ
कोरियालाई पनि फेल खुवाइहाल्छ नि।
हो र, धेरै चाहिँ हुनु पऱ्यो होइन। ओहो, यहाँ झन् अर्ग्यानिक अर्ग्यानिक चिजहरू रहेछ यार। गाँजा भनेको चाहिँ यो केटा हो, गाँजा खेती विस्तार हुँदैछ। यदि गाँजा खेती सुरु भयो भने कोरियामा जाँदै जान्न। त्यही हो गाइस, मेरो लक्ष्य उद्देश्य भनेको त्यही हो। तर पढ्नु चाहिँ छोड्नु हुँदैन गाइस। अर्ग्यानिक चिजहरू यहाँ खानुपर्ने हुन्छ। अलिक पाएको रहेछ, तितो छ यार। हजुर के भन्नुभयो? के चाहिँ? ए गाँजा त ऊ भइसक्यो, अब हामी गाँजा झोलामा बोकेर हिँड्ने हो। त्यही हो, किनभने सरकारले राम्रो काम गर्दैछ गाइस होइन। खानु चाहिँ हुँदैन होइन, बेच्नुहुन्छ। यसलाई चाहिँ सफा बनाएर पेल्नुपर्छ होइन। यहाँ पेल्ने भनेको चाहिँ यहाँ हो। यहाँ झ्याप्पै ल्याएर माउरीको चाका जस्तो च्याप्पै भएर
खसी गोरु खसी पारे जस्तो चेप्टाएपछि त्यसलाई
खसी चेप्टाए जस्तो चेप्टाएपछि त आमामामा के हुन्छ हुन्छ।
अनि चाहिँ राम्रो हुन्छ।
अनि छुर्पीलाई यहाँ राख्नुपर्ने हुन्छ यसरी लाई नै हावा खुवाउने यहाँ चाहिँ।
यो हावा खुवाउनुपर्छ नि, हावा खुवाएन भने फेरि भुँडी पर्छ, भुँडी पऱ्यो भने बिक्दैन,
यता फेरि साधनको छुट्टै बिजनेस छ है, के छ के छैन, बोरै बोरा
मान्छे भन्छ त्यसलाई।
मन्जिटो यसलाई भन्छ चाहिँ छुर्पी। यस्तो तारले ट्याट ट्याट।
यही साला भनेको यो सालालाई के के गर्नुपर्ने हो।
आबा आँखा चाहिँ ढिलो चल्यो क्या, खाना खाइन्थेन नि। यो खालको चारवटा मात्रै अघेनामा लगाएपछि पुटुक्कै, अनि दुध र चिनी र चिया खाएपछि त त्यो एक थाल भात खाएको भन्दा राम्रो यो चाहिँ है। अलिकति आँखा ढिलो भयो, खानु पाइएन। नभए त ऊ भुप्रोमा लगाएपछि त आमा डायरीको भुप्रोमा लगाएपछि त एकै मिनटमा आशा छ भन्छ हो, क्वाक्क खाने हो। यो भर्खर काँचो छुर्पी यो लैदिनु पर्ने भयो। धन्यवाद।
हाम्रो प्यारो भन्दा लग्यो
अब आउँदाखेरि कसैले लिएन, जाँदाखेरि कसैले पनि कसैले गाह्रो छ।
भन्दैछु त, म भन्दैछु त, कसैले ल्याउनुको उयोले नै अब भेना भनेको ससुरालीलाई, अनि कहाँ कसरी लिएर आउनुहुन्छ त हौ तपाईँ?
अघिको घिउ डेलिभरी आजलाई मात्रै, अरू बेला चाहिँ हुँदैन है फेरि।
होइन, हजुर,
आजलाई चाहिँ डेलिभरी बोय भनौँ यता।
दादा रे दादा, गाह्रो छ रे।
डायरी थपेपछि सुँगुर चाहिँ पाल्नु पर्यो। र सुँगुर चाहिँ ठुलो सुँगुरहरू चाहिँ बेच्नु भएको रहेछ, यहाँ थिएछ। यी मसिनो मसिनो हाल्नु भएको रहेछ। अनि हामी देख्न सक्छौँ अर्ग्यानिक गाउँको किवी खेती यसरी हुन्छ गाइस। आमामा के फल हो दादा रे दादा, हैट यार। सबै गाउँ छोडेर बजार जान्छ कि मान्छेहरू। गाउँमा छ नि, तर के गर्नु मार्केट छैन। यसरी टाट्न लगाएको हुन्छ कि, अनि एक मान्छे टाट्न लगाएको हुन्छ होइन। यस्तो फल्छ यो नि, यत्रो यत्रो हुन्छ क्या। यहाँ फेरि सप्पिन्छ क्या यहाँ नानाहरू पनि। त्यो गाइस नानाहरूको घर चाहिँ यो हो। अनि यता दाजु कान्छाको, यता दाइको, यता भाइको घर, साथीहरूको। बाबा रे बाबा। तर मेहनत चाहिँ तर लास्ट गर्नुपर्छ। अघि यसलाई धोइयो, पकाइयो, अब फेरि पकाएर के गर्नुपर्छ?
यो पकाएर चेप्टाउनु।
पकाएर चेप्टाउने हो। पिना आइन्छ, पिना पिसिया हान्नुपर्छ, पिसिया मेसिनमा यस्तो हुन्छ, यहाँ लाएर बोरामा लाएर अनि माथिबाट त्यो जग होइन, जग घुमाएर चाहिँ होइन पिसिया हान्नुपर्छ गाइस। त्यो धारा यहाँ ट्याक्कै छ। यत्तिको सरसफाइ चडक्क हुनु पऱ्यो है गाइस चाहिँ। डायरीवालाहरू चाहिँ यत्तिको सरसफाइ चाहिँ हुनु पऱ्यो है गाइस। त्यस्तिकै हुन्छ, गाह्रो छ नि। अब यो बोरामा तारेर लाउने हो यसरी, यसरी यहाँ तार्नुपर्छ अनि चेप्टाउनुपर्छ है गाइस। यसरी हान्नुपर्छ गाइस, यसो लिरी निस्किने गरी हानेर मेसिनमा लगाएर चेप्टाइदिनुपर्छ। जिन्दगीमा के के गर्नुपर्ने भन्ने सल्लाह कुन दिन फ्याट्टै भइन्छ नि आनन्द। ए यता फेरि सुँगुरको चारो रेडी हुँदैछ। आलु अनि नबिक्री पनि हाल्नु, ए कुहिहाल्नु।
कुयो नि कुही छ, कुयो हो कि यस्तो राम्रो फलेको आलु
त्यो त आलु त रास नि हो, रास।
उक्किन भन्दा पनि कुहिँदो रहेछ।
त्यही त त्यही समस्या,
के गर्नु, गाह्रो छ।
फाक्चार भन्छ यसलाई। अब चाहिँ फाइनल्ली छुर्पी बन्ने अवस्थामा पुगेको छ। यसरी पत्ता लाएर चेप्टाउनु पर्ने हुन्छ गाइस। यसरी छुर्पीलाई यहाँ लगाइसक्यो, जग लाउने माथि फन फन घुमाइदिने, इची चिची चिची पानी निस्किन्छ गाइस। अब ए तुरुक तुरुक
यसलाई मुचल भन्ने
छुर्पीले पिसाब गर्छ है। ए यो पनि थाप्दा त चारो हुने रहेछ नि।
राम्रो हुन्छ नि, त्यति राम्रो।
यसो घुमाउनु पर्छ गाडीको जग लाएर होइन। यस्तो मेहनत छ, के गर्नु। सरकार अनुदान चाहियो, साला सरकार गाली बोल्नु त नहुने, तैपनि ठिकै छ।
अनुदान त साँच्चै एउटै दिएको छैन मलाई।
अनि अनुदान छैन, यत्रो दुःख गर्नुपर्छ गाइस। हेर्नु त छुरी बिग्रिन्छ बिग्रिन्छ कोही कोही बेला, कर तिर्नुपर्छ 8000।
कर तिर्नुपर्छ वर्षको 8000।
त्यसका बाजे खबरदार,
होला सरकार होला,
ओरिजिनल कृषकहरूलाई चाहिँ चाहियो अनुदान। त्यो बा
नामदारी कृषकलाई
नामदारी कृषकहरू मात्रै छन् कि धेरै ठुटे नेता परेकोहरू, खबरदार खबरदार ठुटे नेताहरू परेको। ओरिजिनल कृषकलाई चाहियो अनुदान।
हामीले जानेको छ भन्ने, हामीले जानेको छ।
हजुर हामीले जाने छ, हामीले जाने छ, हामी कुरा बुझ्छौँ। अन्त कति लगानी छ यो त, दाउरा किन्नु पऱ्यो, मेसिन यस्तो यस्तो अघि देखिहाल्नुभयो 7000को मेसिन त्यो घुमाउने। अनि अब डायरी टाढोदेखि ल्याउनुपर्छ गाडीमा, भाडाकुँडा वर्षको 8000 होइन।
वर्षको 8000 तिर्नुपर्छ।
त्यसका बाजे
राइट भन्नु पर्यो के हो?
छुर्पी अब चेपिसक्यो। अब आजको भिडियो चाहिँ यस्तो यस्तै होला त्यो
अब एडिट गर्छु कसले भने
सरकारलाई खबरदारी, यस्तो यस्तो तोलुङहरू किन्नुपर्छ यार। मलाई यस्तो त्यो बाँसको ढुङ्ग्रोमा हुँदैन, के गर्नु,
गाई सुँगुरलाई चारो यस्तो दिनुपर्छ गाई।
सुँगुरलाई दिनुपर्छ चारो।
कुन लाउने भाइ यसमा? यो स्क्रापीले नि
ल है त गाइस, खबरदारी त गर्नु पऱ्यो नि, किनभने तपाईँहरूले अहिले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ हात दुइटा ठनक्कै। जब त्यो ठाउँमा गएर मेसिनमा काम गर्नै पर्दैन नि। यहाँ एउटा भैँसी पाले बराबर, सुँगुर पाले बराबर अनुदान दिने भने कृषकलाई आखिर खानु लाउनु गाह्रो हुन्छ। त्यही भएर क्या, आखिर खानु लाउनुकै लागि हो, धेरै पैसा कमाएर मरेर लाने होइन। कसैकोमा त हातमुख जोड्नु गाह्रो हुन्छ क्या, त्यही भएर चाहिँ विदेश जानु बाध्यता छ। आमामा हेर्नुहोस् त, गाई यसरी पाल्नु भएको छ। अम्बो मेसिन कति चुत्रो रे, यति दुधालो गाई। त्यो हो, यदि सरकारले अनुदान दिने हो भने हरेक क्षेत्रमा विदेश जानु पर्दैन भन्ने हाम्रो धारणा हो। धेरै पैसा कमाएर ठुलो घर बनाएर कामै छैन, जस खानु लाउनु पाउनु पऱ्यो क्या। अनुदान यदि दिने हो भने पुग्छ, यहीँ हामी गर्छौँ। त्यो हो आलु बोक्रा। हामीलाई चाहिँ छुर्पीलाई चाहिँ है, यहाँ ठुटे नेताहरू, भ्रष्टाचारी नेताहरूलाई चाहिँ यहाँ लाएर ए हो गाह्रो हुँदो रहेछ, यसो निस्केर यहाँ भ्रष्टाचार गरेर खाएको लाँदी भुँडी यस्तो हुन्छ नि, त्यसलाई चाहिँ चिलित्तै हुने तरिकाले हान्नुपर्ने हुन्छ। अनुदान दिनु परेन, यसो लाएर टिनिक्कै पारेपछि छुर्पी चेप्टाइ सकिएको माथि थिच। हाम्रो भेनाजुको त चित्तै बुझेको छैन यी, उहाँले पनि हान्ने रहे यसरी। गाह्रो छ त नि, यी गाई भन्दा भन्दै लड्यो, गाह्रो छ नि मेहनत।
भन्दा भन्दा आइया
लु हो नि भयो नि,
खतम भयो। सही भिडियो भन्यो
सही भिडियो हो नि। ल है गाइस, गाह्रो छ,
कस्तो भने त
हेर्दा हेर्दै
हेर्दा हेर्दै लड्यो, ठिकै छ।
खतम हो,
होइन, केही पनि भएको छैन, केही पनि भएको छैन।
ल ढिलो अलि लागेको छैन।
ढिलो भएन।
यो चाहिँ
यहाँ चाहिँ पहिला हामी पनि केटाकेटीमा गाउँमा बाँसको ढुङ्ग्रोको मादल बजाउँथ्यौँ। आज यहाँ चाहिँ नाङदिङको बाँसको मादल बजाउँदैछ। नाच्नु ल, यहाँ आएर नाच्नु त,
अङ्कलले बजाउनु।
अलि नजिकदेखि बजाउनु आउनु त, गीत गाउनु न ल।
हेलो
सङ्गति पनि सक्यो है, हेलो भन्नु पाइ।
hello hello hello
अब चाहिँ म लाग्दिन्छु
hello hello.
मेरो फ्रेन्डहरू, मेरो भ्युवर्सहरू होइन हो र।
मेरो पनि युट्युब आइडी छ नि, त्यहाँ सब्सक्राइब गर्ने।
ल सक्यो ल होइन। ए यसको मन त
रुपियाँ दियो मिठै।
आज कोसेली हो गाइस। अब लाग्यो डेभिडसँग। गाडी चाहिँ यहाँ छ हाम्रो होइन, राँगा। अनि यहीँ तलदेखि कल आइसक्यो, अघि कल गरेको म ढिलो भइसक्यो, अब मार्छ होला।